So welcome to the third episode of the podcast series. So today we have a special guest who have secured All Nepal rank 1 in BSc Nursing examination of 2082. And she is a girls topper in MBBS entrance examination because she has secured overall rank 6 in Nepal. आज उहाँको जर्नीको बारेमा पुरै डिटेलमा आज यो भिडियोमा डिस्कस गर्नेछौँ। साथै उहाँले आफ्नो जर्नीको स्टार्ट कसरी गर्नुभयो र के के स्ट्रगल फेस गर्नु पर्यो आज यो जर्नी एचिभ गर्नलाई। So let's welcome the one and only Bibha Bahini in this podcast. So let's start from the introduction. So बहिनीको इन्ट्रोडक्सनबाट सुरु गरौँ।
नमस्ते सबैजनामा, नमस्ते। यो भिडियो हेर्नु भएकोमा सबैजनामा नमस्ते। अनि नमस्ते नवीन दाई। अनि मेरो नाम चाहिँ विभा नायक हो। यसै साल एमबिबिएस इन्ट्रान्स एक्जाममा छात्रातर्फ ऱ्याङ्क 1 अनि ओभरअलमा ऱ्याङ्क 6 ल्याउन सफल भएकी छु। अनि बिएससी नर्सिङमा ऱ्याङ्क 1 ल्याउन सफल भएकी छु। प्लस 2 चाहिँ शिक्षादीप कलेज विराटनगरबाट गरेको।
ए विराटनगरबाट।
अनि हजुर।
अनि तिम्रो घर चाहिँ त्यही विराटनगरै हो कि?
नाइ, घर चाहिँ यता बडा क्षेत्र 11 नगरपालिका हो, सुनसरी।
ए सो तिमी चाहिँ फ्रेसर हो बहिनी कि ड्रपर हो?
म 1 इयर ड्रपर हो।
ए लास्ट टाइम कति आएको थियो स्कोर तिम्रो अनि ऱ्याङ्क कति थियो?
मार्क्स चाहिँ 137 आएको थियो अनि ऱ्याङ्क चाहिँ 403 आएको थियो। अनि नर्सिङको चाहिँ ऱ्याङ्क 13 आएको थियो अर्को पालि। अनि बिडिएसको चाहिँ 110 ऱ्याङ्क आएको थियो, मार्क्स चाहिँ 148 थियो। यस्तो थियो, 148 जति थियो।
अनि बिडिएसको अनि बिएससी नर्सिङको तिमीले स्कलरसिप छोडिदियौ फेरि एमबिबिएस पढ्नलाई।
हजुर, अनि त्यही 1.5 लेखेको थियो। अनि त्यसलाई चाहिँ अब हुन्छ नि, त्यो 1.5 छुट्यो, त्यस्तो भयो त्यस्तो भयो, त्यस्तो नसोचेको नि। अनि त्यो अपर्च्युनिटी माने, यो मेरो लागि अपर्च्युनिटी हो। 1.5ले मात्रै छुटेको छ, अर्को साल हुन्छ नि यसले बाटो देखायो होइन, अर्को साल भइहाल्छ, जे गरे पनि आफ्नो मेहनत गरेपछि भइहाल्छ। यसले हुन्छ नि अपर्च्युनिटी देखायो त, त्यही लिएर अगाडि बढेँ।
अनि तिमीले के सियुको लागि कबदेखि प्रिपेयर गर्न थालेको थियौ? लाइक 11 12 पढ्दाखेरि त्यो बेला प्रिपेयर गर्यौ कि 12 पछि नै प्रिपेयर गर्यौ स्टार्ट?
हाम्रो कलेजमा भनिदिनु भएको थियो यस्तो यस्तो हुन्छ भनेर। त्यहाँ निमको टिचर आइरहनुहुन्थ्यो बिचबिचमा, अनि सब थोक भनिदिनु भएको थियो। अनि प्रिमेड पनि जोइन गराइदिनु भएको थियो। अनि प्रिमेडमा अब त्यहीँदेखि स्टार्ट चाहिँ भइसकेको थिएँ, तर त्यतातिर चाहिँ प्रिमेडतिर चाहिँ म फोकस थिइनँ, यतैतिर थिएँ, नेभीतिरै फोकस थिएँ। अब 11मा त अलिक गाह्रै थियो, सुरु सुरुमै जोइन गरेकै थिएँ। अनि त्यतातिर चाहिँ ध्यान दिइनँ। अब 11 बित्यो, राम्रै 11मा राम्रै आयो। अनि अब आयो नि त, रिलेट गर्न आयो 11 र 12को। अनि त्यहाँदेखि चाहिँ अब 12बाट चाहिँ मेरो मेन चाहिँ 12बाटै स्टार्ट भएको। 12मा चाहिँ बढी ध्यान दिन थालेँ यतातिर इन्ट्रान्सतिर। अनि त्यसपछि त अब इक्जाम सक्यो, अनि यता काठमाडौँ आयो, इक्जाम दियो।
अनि त्यसपछि 1.5 मार्कले छुट्यो हो नि, अनि फेरि तिमीले रिस्टार्ट गर्यौ। सो फर्स्टमा मोडुल तिमीले मोडुल युज गर्थ्यौ कि नै फर्स्ट एटेम्प पढ्दाखेरि?
हजुर,
त्यत्रो मार्क आएको थियो, 1.5ले मात्र छुट्यो, त्यो बेला मोडुल पढ्यौ?
अब मोडुल त छोएको पनि थिइनँ, क्वेसन पनि प्र्याक्टिस खासै गरेको थिइनँ। मैले चाहिँ क्वेसन प्र्याक्टिसको लागि कम्प्लिट सोल्युसन मात्रै गरेको थिएँ, अझै केही गरेको थिइनँ। अनि त्यो प्लस टूको चाहिँ नोट थियो भनेर, अनि त्यो त प्लस टूमै पढेको थिएँ, त्यो नोट पनि काठमाडौँ लगेको थिइनँ। त्यही त्यहाँसम्म मात्रै। अनि त्यहाँदेखि चाहिँ फिजिकल क्लास जोइन गरेको थिएँ निमको, त्यो पढ्थेँ। अनि अब त्यही पढ्थेँ प्रायः चाहिँ, अब त्यही कम्प्लिट सोल्युसन गर्थेँ, त्यति मात्रै गर्थेँ। निमले जुन पढाएको छ त्यो पढ्थेँ। अनि पिसिबी थियो भनेर अनि त्यो पनि पढ्थेँ हल्का हल्का, तर त्यति चाहिँ खासै पढिनँ।
ए फर्स्ट एटेम्प दियो।
कन्टेन्ट चाहिँ मेरो फर्स्ट एटेम्पतिर कन्टेन्ट चाहिँ थोरै थियो, धेरै पढ्नु अब रुटिन पनि छिटै निकालिदिएको थियो। अनि 12 हुँदा हुँदै पनि मैले यो सोचिहालेको थिएँ कि होइन म एक इयर ड्रप लिन्छु होला, एक इयर ड्रप लिन्छु अनि म निकाल्छु होला, यसपालि त हुँदैन कि बा, त्यस्तो पनि आएको थियो। त्यो भएर पनि म पछि परेँ होला त्यस्तो लाग्छ। तर त्यस्तो चाहिँ सोच्नु हुँदैन आफ्नो, अब हुन्छ नि त्यस्तो चाहिँ सोच्नु नै हुँदैन, होइन म निकाल्छु निकाल्छु त्यस्तो गर्नुपर्ने।
सो तिमीले फर्स्ट एटेम्प दियौ, तिम्रो नाम निस्केन हो कि नै? त्यसपछि तिमीले कसरी रिस्टार्ट चाहिँ कसरी गर्यौ?
रिस्टार्ट मैले चाहिँ प्लस टू हुँदाखेरि त्यति खासै बुक अब हुन्छ नि मजाले बुक पढेको थिइनँ। कन्सेप्ट चाहिँ क्लियर थियो, सब थोक कन्सेप्ट क्लियर नै थियो। अनि प्लस टूको बुक पढेँ, अनि मोड्युल पढेँ, अनि मसित त्यो अब्जेक्टिभ पिसिबी थियो त्यो पढेँ, च्याप्टर वाइज क्वेसन थियो त्यो च्याप्टर पढ्दै गएँ, अनि त्यहाँ क्वेसन पनि सब सल्भ गर्दै गएँ। अनि अब लास्टतिर चाहिँ कम्प्युटर सोल्युसनहरूतिर गएँ। अनि समीक्षा पब्लिकेसनको पनि बुक थियो भनेर त्यो पनि पास्ट इयर क्वेसन सब सल्भ गरेको थिएँ। यति मात्रै युज गरेको थिएँ।
मेन तिमीले पास्ट इयर एउटा नि छोडाएनौ, सबै पास्ट इयर गर्दै थियौ।
अनि सब गरेको थिएँ पास्ट इयर।
अनि क्लासहरू जोइन गर्यो कि नै त्यसपछि? मतलब त्यो फर्स्ट एटेम्प दिएर सेकेन्ड एटेम्पको तयारी गरिरहेको थियो नि?
क्लास चाहिँ जोइन गरेको थिएँ। त्यो नेमको टिचरहरू हुनुहुन्थ्यो, राम तिवारी सर, अनि केमिस्ट्रीको लागि राजेश सर। नै अरू चाहिँ भिडियो हेरिनँ, कतै गइनँ। मैले चाहिँ खास बुक नै फोकस गरेको थिएँ। अब त्यो एउटा लेक्चरले भ्यायो, अनि भ्याउन अब पढ्न चाहिँ पढिन्थ्यो, तब लेक्चरले त पुग्दैन त्यतिले होला, तर बुक मैले चाहिँ बुक चाहिँ बढी फोकस गरेको थिएँ लेक्चरभन्दा पनि, बुकमा चाहिँ बढी। अनि स्ट्रिक्टली चाहिँ मैले मोड्युल नै फलो गरेको थिएँ, तर प्लस टूको बुक पनि मजाले पढेको थिएँ।
ए, कसको मोडुल थियो, कुन इन्स्टिच्युटको? नेमकै मोडुल फलो गरेको तिमीले?
नेमकै थियो, सब नेमकै थियो।
अनि तिमीले जस्तै भयो नि फर्स्ट एटेम्प दियौ, त्यसपछि मतलब कति टाइम लाग्यो तिमीले फेरि, मतलब कहाँबाट तिमीले स्टार्ट गर्यौ पहिला, कुन बुक लाइक स्टार्ट पहिला प्लस टूको बुकबाट गर्यौ कि डाइरेक्ट मोडुल पढ्न थाल्यौ त्यसपछि? कसरी पढेको थियौ त्यो बेला मतलब?
नाइ प्लस एक्जाम आयो, अब त्यो 15 दिनपछि नै रिजल्ट आएको थियो। अनि एक महिना जति अब त्यो टाइममा दसैँहरू पनि थियो, त्यसमा पनि अब गयो 2-3 दिन, 3-4 दिन त त्यस्तै गयो। स्टार्ट चाहिँ गर्न गरेको थिएँ, तर अब त्यो दसैँ तिहार थियो नि, अनि त्यसमा पनि हल्का हल्का ग्याप भएको थियो, तर एक महिनापछि नै स्टार्ट गरेको थिएँ।
एक महिनापछि स्टार्ट गरेको थियो त्यो पढ्नलाई। सो स्टार्ट मतलब तिमीलाई के लाग्छ फर्स्ट एटेम्पमा जब तिमी पढेको थियौ भनिरहेको कन्टेन्ट कमी छ, सो अहिले जो स्टुडेन्ट स्टार्ट गरिरहेछ नि, रिस्टार्ट गरिरहेछ, सो त्यो स्टुडेन्टलाई रिस्टार्ट गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त?
हजुर।
मतलब ड्रप इयर त कस्तो तिम्रो लागि इजी थियो, कस्तो थियो त्यो फेज एक सालको?
अनि मलाई त प्लस टूभन्दा यो नै इजी लागेको थियो। अब यता बिचबिचमा एक्जाम आउने, अनि यो गर्ने, प्र्याक्टिकल गर्ने, त्यस्तो केही टेन्सन थिएन नि त। अब त्यहाँ हुँदाखेरि त आफैले पकाउनु पनि पर्थ्यो, खानु पनि पर्थ्यो। अब गयो आयो, अनि फिजिकल पनि थाकिन्थ्यो, टायर्ड हुन्थ्यो। यता चाहिँ अब पढ्ने मात्रै थियो, पढ्ने खाने, अब काम पनि केही गर्दिनँ थिएँ घरमा चाहिँ। त्यस्तो अब मलाई चाहिँ यही फेज राम्रो लागेको थियो। अब राम्रो मार्क्स आएर पनि होला, त्यति टेन्सन पनि भएको थिएन, होइन निस्किँदैन यसपालि त्यस्तो फिलिङ चाहिँ आएको थिएन। त्यो मार्क्सले गर्दा होला त्यो राम्रो आइरहेको थियो। सबमा दिन्थेँ, सब इन्स्टिट्युटमा अनलाइन इक्जाम दिन्थेँ, त्यसमा सबमा राम्रै आउँथ्यो। त्यसले पनि केही अब त्यो एक्जाम सरेर चाहिँ अलिक टेन्सन भएको थियो। अनि त्यो आन्दोलनको कारणले सर्छ कि बा, अनि त्यो 1.5 महिना एक्जाम सरेको थियो नि त। अनि म 2 महिना अगाडि नै काठमाडौँ गएको थिएँ, अनि 1 महिना बित्यो, अनि त्यहाँदेखि रुटिन आयो एक्जाम सर्छ। अब त्यो होस्टेलमा म फिट पनि हुन सकिनँ, होस्टेलमा वातावरण नै थिएन पढ्ने। अनि त्यहाँ मेरो पढाइ पनि बिग्रेको थियो होस्टेलमा। अनि फेरि फर्केर घर आएँ, रुटिन आउने बित्तिकै घर फर्केँ। अनि अब मसित 2.5 महिना थियो, अनि 2 महिना चाहिँ घरमै अब राम्ररी पढेँ, पहिला जस्तै अब पहिला जस्तो थिएँ नि त्यस्तै बनाएँ मैले चाहिँ। त्यो होस्टेल गएर मलाई अलिक बिग्रेको जस्तो लागेको थियो। अनि त्यहाँदेखि मैले त्यो 2.5 महिनामा चाहिँ, त्यो 2 महिनामा चाहिँ कभर गरेँ। अनि फेरि 15 दिन मात्रै अब काठमाडौँ बसेँ। त्यहाँको फेरि होस्टेल कति धेरै राम्रो थियो। त्यहाँ अब होस्टेल त खाली खाली नै थियो, अनि एक्लै दुईजना बसेको थिएँ, तर ऊ एक्लै पढ्थ्यो अनि म चाहिँ एक्लै।
सो अहिले जो स्टुडेन्ट ड्रप लिइरहेछ नि, सो तिमी जस्तो ऱ्याङ्क पाउनलाई, तिमी जस्तो टपरमा आउनलाई, सो तिमीले के गर्यौ त ड्रप फेजमा? त्यो अहिले जो स्टुडेन्ट ड्रप लिइरहेछ नि, सो उसलाई तिमीले के सजेसन दिन्छौ त? अहिले स्टार्ट गरिरहेछ भने कसरी पढ्ने, के कुरामा ध्यान दिने?
पहिला त अब डिसिप्लिन हुनु पर्यो, थोरै थोरै पढ्ने तर डेली पढ्ने। मैले चाहिँ यो बानी थियो, अब हुन्छ नि अब सोसियल मिडियातिर पनि बढी नलाग्ने। म चाहिँ बरु घरमै बस्थेँ, तर हुन्छ नि बाहिरको एक्टिभिटीतिर चाहिँ लागेको थिइनँ। अब हुन्छ नि कसैको बिहे छ, फ्यामिली फङ्सन छ, अनि त्यतातिर चाहिँ म खासै लागेको थिइनँ। हुन्छ नि धेरै थोकको अब ड्रप इयरमा त हुन्छ के गरिरहेको छौ त्यस्तो त्यस्तो कुराले पनि इफेक्ट पार्छ। म बरु घरमै बस्थेँ नपढिकन, तर बाहिर म जाँदिनँ थिएँ, प्रायः घरमै बस्थेँ। त्यो चाहिँ हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो, अनि हार्डवर्किङ हुनु पऱ्यो, पढ्नु पऱ्यो, अनि स्मार्ट वर्क पनि गर्नु पऱ्यो।
सो तिमीले ड्रप इयरमा आफ्नो डेली रुटिन कसरी बनाएको थियौ? लाइक सबै दिन कसरी कसरी कुन सब्जेक्टलाई कतिको टाइम दिन्थ्यौ, कसरी तिम्रो त्यो सधैँको प्लान कस्तो थियो? एकचोटि समरीमा आफ्नो डेली रुटिन भनिदेऊ न, जुन ड्रपरले फलो गरोस्।
मेरो त 11देखि नै रुटिन थियो खास, यो नै फलो गर्थेँ। अब 1 घन्टा यता हुन्थ्यो, कहिलेकाहीँ 1-2 घन्टा र यस्तो हुन्थ्यो। म सुरुदेखि नै बिहान पढ्थेँ। अब बिहान उठ्थेँ, म ड्रपरको नै भन्दैछु, बिहान उठ्थेँ अनि 3 घन्टा फिजिक्स गर्थेँ, त्यसमै क्वेसन लेक्चर अब जे जति हुन्छ त्यसमै गर्थेँ। अनि फेरि अब फिजिक्स सकेपछि केमिस्ट्री गर्थेँ। अनि अब बाँकी रहेको बेला 4 घन्टा जति बायोलोजी पढ्थेँ। त्यति पनि पढ्दिनँ थिएँ होला, 3 घन्टा नै पढ्थेँ बायोलोजीको। अब बायोलोजी पढ्थेँ, दुइटै पढ्थेँ, तर बोटनी पनि पढ्थेँ अनि जुलोजी पनि पढ्थेँ। अनि म्याथको चाहिँ मैले भिडियो नै क्लास नै लिएको थिएँ, त्यो भिडियो मात्रै गर्थेँ। अनि भिडियोकै क्वेसन जति गराउनु भएको थियो त्यो मात्रै गरेको थिएँ। अनि बाहेक चाहिँ यता बुकतिरको केही एक्स्ट्रा क्वेसन एउटै पनि गरेको थिएन। त्यो क्लासबाटै जति थियो त्यो मात्रै गरेको थिएँ म्याथको लागि। आधी घन्टा अनि कहिलेकाहीँ 1 घन्टा म्याथको गर्थेँ।
अनि फिजिक्सलाई तिमीले कसरी एप्रोच गर्यौ? धेरैलाई फिजिक्स गाह्रो लाग्छ, सो फिजिक्स कसरी पढ्थ्यौ तिमीले त्यति बेला ड्रप इयरमा?
अब फिजिक्सको त अब प्लस टू चाहिँ मेरो क्लियर नै थियो त्यति। अनि सरको लेक्चर लिँदै गयो, अनि अब त्यो च्याप्टर वाइज क्वेसन सल्भ गर्दै गयो। अनि त्यो हुन्छ नि, त्यसले पनि कति सल्भ गराउँथ्यो। अनि त्यहाँ फिजिक्सको पछाडिको क्वेसन, त्यहाँ सल्भ गरेको एन्सर क्वेसनहरू, त्यसले पनि कति कन्सेप्ट क्लियर पारेको थियो। मेन त क्वेसन प्र्याक्टिस गर्ने हो, जति क्वेसन गर्दै जान्थेँ त्यति कन्सेप्ट क्लियर हुँदै जान्थ्यो। अब फर्मुला पनि याद रहन्थ्यो धेरै बेरसम्म। मेन चाहिँ क्वेसन प्र्याक्टिस हो फिजिक्सको लागि, पहिला कन्सेप्ट क्लियर गर्ने अनि त्यसपछि क्वेसन प्र्याक्टिस गर्ने।
सो तिमीलाई कुन सब्जेक्ट गाह्रो लाग्थ्यो? फिजिक्स, केमिस्ट्री, बायोलोजी, बोटनी, जुलोजीबाट?
मलाई त बायोलोजी नै मेन गाह्रो लाग्थ्यो, बोटनीभन्दा पनि जुलोजी चाहिँ हल्का गाह्रो लाग्थ्यो। त्यसमा त मेरो जहिले कम मार्क्स आउँथ्यो, जहिले कम मार्क्स। फिजिक्स र केमिस्ट्रीमा आइ नै हाल्थ्यो, म्याथमा पनि लगभग राम्रै आउँथ्यो, तर त्यसको फिजिक्स र केमिस्ट्रीको तुलनामा त्यो हुन्छ नि त्यत्तिकै आउनुपर्ने त्यही अनुसार, तर त्यसमा चाहिँ थोरै आउँथ्यो जहिले, फेरि जहिले।
अनि त्यसले कसरी ओभरकम गर्यौ त?
त्यही पढ्थेँ प्रायः। पढ्दा पनि म बायोलोजी नै बढी पढ्थेँ। छुट्टीको दिन पनि अब कहिलेकाहीँ अब हुन्छ नि बिरामी भयो, बिरामी भएको बेला पनि अब त्यति दिमाग चल्दैन थियो, अनि त्यो बायोलोजी नै पढ्थेँ प्रायः चाहिँ बायोलोजी नै पढ्थेँ। अनि शनिबारको लागि पढ्नु पऱ्यो नि त, शुक्रबार या त बिहिबारदेखि नै, त्यहाँ पनि म 2-3 दिनसम्म बायोलोजी नै।
सो फिजिक्सको लागि तिमीले क्वेसन प्र्याक्टिस मोडुलबाटै गर्थ्यौ कि कुन बुक युज गर्थ्यौ त्यसको लागि?
फिजिक्सको लागि चाहिँ त्यो प्लस टूको बुकको त्यो पछाडिको एमसिक्यू हुन्छ, अनि त्यो चाहिँ सल्भ गरेको थिएँ। त्यो चाहिँ त्यसमा चाहिँ बढी फोकस थियो। अनि त्यो सल्भ अनि त्यो क्वेसन पनि हुन्छ नि 3-4 मार्क्स खाले, त्यसलाई चाहिँ सर मैले हेरेको थिएँ।
सल्भ क्वेसन।
अनि सर त्यो हेरेको थिएँ। अनि गिभ रिजन पनि मजाले पढेको थिएँ, त्यो 3-4चोटि पढेको थिएँ त्यो गिभ रिजनबाट। अनि त्यो गिभ रिजनले पनि धेरै क्वेसन भन्थ्यो, त्यसमा पनि न्युमेरिकल छोटो छोटो त्यहाँ पनि हुन्थ्यो, अनि त्यहाँ कन्सेप्ट पनि हुन्थ्यो, त्यो अनुसार पनि न्युमेरिकल सल्भ भइहाल्थ्यो। अनि स्ट्रिक्टली चाहिँ अब पिसिबी चाहिँ गरेको थिएँ मैले, अनि नेमको मोड्युल गरेको थिएँ, अनि त्यो कम्प्लिट छ
अनि के भन्छ केमिस्ट्रीको लागि, केमिस्ट्रीमा मेन केमिस्ट्रीको लागि चाहिँ फिजिकल केमिस्ट्री, अर्ग्यानिक, इनअर्ग्यानिक कसरी पढ्यौ तिमीले?
फिजिक्सको लागि। फिजिकलको लागि त त्यही हो, फिजिक्स जस्तै हो, त्यसमा पनि क्वेसन प्र्याक्टिस गर्दै जाने हो। मैले फेरि यसमा पनि त्यही प्लस टूको अनि नेमको मोड्युल गरेँ, अनि पिसिबी थियो गरेँ। अनि इनअर्ग्यानिकको लागि सबको त अब हुन्छ नि रिड एन्ड डाइजेस्ट थियो, त्यो बेला पनि त्यसमा चाहिँ बढी ध्यान दिन्थेँ। पहिला च्याप्टर पढ्नुभन्दा अगाडि मैले त्यो पढिहाल्थेँ, अनि फेरि त्यसपछि च्याप्टर स्टार्ट गर्थेँ। अब क्वेसन एकचोटि सल्भ गर्थेँ, अनि जुन जुन नआएको क्वेसन, नजानेको क्वेसन त्यसमा चाहिँ टिक लगाएर त्यसरी नै अप्रोच गरेको थियो। त्यसले पनि धेरै हेल्प गरेको थियो। मेरो साथीले पनि त्यो बुक लगेको थियो, अनि भन्दै थियो त्यो बुकले मलाई कति हेल्प गर्यो, तिम्रो टिक लगाएको थिएँ नजानेको क्वेसनहरू,
अनि तिमीले त्यसको लागि नोट बनाएको थियौ किन इनअर्ग्यानिकको लागि, कि मोडुल नै पढेको थियौ त्यो बेला?
अनि त्यही हो। नोट चाहिँ बनाएको थिएँ त लास्ट लास्टतिर बनाएको थिएँ, 2-3 महिना बाँकी थियो, अनि त्यतातिरै बनाएको थिएँ। तर पढ्ने चाहिँ पहिलादेखि नै म मोड्युल नै पढेको थिएँ, मेन मेन पोइन्ट। अब प्लस टू त पढिसकेको थिएँ नि त, अनि थाहा लाग्थ्यो, कुन कुन अब इम्पोर्टेन्ट छ त्यसमा पनि त धेरै थोक हुन्थ्यो। त्यति त्यो थाहा पाइन्छ कि +2 पढेपछि। अनि अब जुन जुन इम्पोर्टेन्ट लाग्थ्यो मजाले पढिन्थ्यो।
तर त्यो इनअर्ग्यानिकमा धेरै छ कि एक्स्ट्रा, त्यो यत्रो मोटो मोडुल छ, कति धेरै एक्स्ट्रा एक्स्ट्रा, त्यो सबै पढ्यौ तिमीले?
पढ्न चाहिँ पढेको थिएँ, तर अब हुन्छ नि त्यति दिमागमै घुसाउनु पर्ने, एकचोटि पढे पनि त्यो त कति आइरहन्छ नि त, अनि त्यो सर पढिन्थ्यो। अब दिमागमा घुसाउने गरी त अब थाहा पाइन्थ्यो नि त यो यो इम्पोर्टेन्ट छ, त्यसलाई चाहिँ राम्ररी पढ्थ्यो।
ए, जुन जुन मतलब जोबाट क्वेसन बन्ने खाले थियो त्यसलाई बढी फोकसमा राख्थ्यो।
सब चाहिँ पढ्न सकिँदैन पनि होला, बिर्सिन्थ्यो।
त्यही त, धेरै छ कि म पनि त्यही भन्छु, जहाँबाट क्वेसन बनिरहेको छ त्यसको थ्योरी, त्यसको एराउन्डको थ्योरी पढ्ने, अनि बाँकी जति पास्ट इयर छ त्यसको रिलेटेड थ्योरी पढ्ने। अर्ग्यानिकको लागि तिमीले कहाँबाट गर्यौ?
अब मैले चाहिँ प्लस टूको चाहिँ एकचोटि पढेको थिएँ। अनि त्यहाँदेखि मैले चाहिँ मोड्युल नै फलो गरेको थिएँ स्ट्रिक्टली चाहिँ। क्लास पनि लिएको थिएँ। मैले प्रायः बुक नै पढ्थेँ, क्लास चाहिँ एकचोटि गरेँ अनि नोट बनाएको थिएँ। एकचोटि पढेँ अनि नोटमा पनि एकचोटि सर पढेँ, नोटमा पनि नयाँ नयाँ आउँथ्यो नि त एक दुईवटा पोइन्ट, त्यसलाई चाहिँ बुकमै लेख्थेँ अनि त्यहाँदेखि बुक नै पढ्थेँ।
ए, अनि त्यसपछि म्याथको लागि बताइदियो, म्याथको लागि कसरी पढ्यौ मतलब ड्रप इयरमा? किनकि म्याथ त अहिले सिम्पल सिम्पल आइरहेको सबले मिलाइरहेको थियो। म्याथमा कतिको मिलेको थियो तिम्रो?
धेरै सजिलो थियो।
सब मिलायो होला 20मा 20?
मैले चाहिँ चेक गरेँ,
तर गेस
आएको होला मलाई,
सबै गरेको थियौ?
आएको होला, किनकि सब गरेको थिएँ। हेर्दाखेरि चाहिँ गाह्रो लागेको थियो अनि भने कि खोइ सक्दिनँ होला, तर गर्दै जाँदा चाहिँ सब मिलेको थियो। क्वेसनै आन्सर थियो, फेरि क्वेसनमै कति दिएको थियो
ए, त्यसो भए त 20। तिमीले म्याथको लेक्चर लिएको थियौ?
कमन। म्याथको चाहिँ मिलन सरको लिएको थिएँ अनि त्यसले नै प्रोभाइड गरिदिनु भएको थियो। विशाल सरको थियो, त्यो हरेक च्याप्टरमा 40-50वटा क्वेसन गराउनु भएको थियो। त्यो बाहेक चाहिँ मैले केही हेरिनँ, त्यही क्वेसन, त्यो क्वेसन अनि त्यो सरको लेक्चर मात्रै, अझै केही गरिनँ म्याथको लागि।
त्यो कुन त्यो म्याथको लागि फेरिदेखि भनिदेऊ त, त्यो म्याथको कता कुन सरको लेक्चर थियो?
विशाल सर
विशाल सरको? ए हुन्छ।
नेमकै टिचर हुनुहुन्छ।
त्यसपछि अरू के को थियो? तिमीले नोट तिमी सब सब्जेक्टको नोट बनाउँथ्यौ कि सब मोडुल नै मात्रै पढ्थ्यौ?
बायोलोजीको चाहिँ नोट बनाएको थिइनँ, बायोलोजीको चाहिँ बुक मोडुलमै मैले अब हुन्छ नि मेन मेन अब एक्स्ट्रा पोइन्टहरू थप्दै गएको थिएँ मोड्युलमै। अनि अर्ग्यानिकको लागि पनि मैले केमिस्ट्रीको लागि फिजिकल केमिस्ट्रीको लागि मैले नोट बनाएको थिएँ पुरै सब फिजिकल केमिस्ट्रीको जति हुन्छ। इनअर्ग्यानिक पनि नोट त बनाएको थिएँ, लास्ट लास्टतिर बनाएको थिएँ, तर पढ्न मेन फोकस चाहिँ मेरो बुकमै थियो। अनि अर्ग्यानिकको लागि चाहिँ कुनै कुनै च्याप्टरको लागि मात्रै बनाएको थिएँ, जिओसी हुन्छ त्यसको लागि नोट थियो, अनि यता अल्डिहाइड किटोनहरूको थियो, अनि नाइट्रोजन फ्यामिलीहरूको थियो। र पढ्न चाहिँ म मजाले बुक नै पढेको थिएँ। अनि अब फिजिक्सको लागि त अब त्यो सब नोट बनाएको थिएँ फिजिक्सको पुरै।
अनि मेरो भिडियो हेर्थ्यौ कि नै त्यो बेला?
तपाईँको भिडियो हेरेको थिएँ, सब भिडियो हेरेको थिएँ।
सबै मलाई। सो तिमीले मोबाइल फोन चाहिँ कतिको युज गर्थ्यौ? तिम्रो डिस्ट्राक्सन कतिको थियो सोसियल मिडियाहरूमा?
डिस्ट्र्याक्सन त हुन्थ्यो। अनि मैले चाहिँ प्रायः फेसबुक युज गर्थेँ, फेसबुकमा रिलहरू आउँथ्यो, अनि युट्युबको पनि सर्ट सर्ट रिलहरू आउँथ्यो, त्यो पनि हेर्थेँ। अनि प्रायः चाहिँ मैले फेसबुक नै हेर्थेँ, त्यसमा पनि युजफुल इन्फर्मेसनको लागि त त्यो चाहियो नै। अनि युट्युब चलाउँथेँ, अनि कहिलेकाहीँ टिकटक चलाउँथेँ बिचबिचमा। अब आधी घन्टा पढ्यो, 5 मिनट या त 10 मिनट नत्र 1 घन्टा पढ्यो, अनि त्यहाँदेखि फेरि गर्थेँ। अनि भाइसित अब साथीहरूसँग पनि कुरा गर्थेँ, प्रायः शनिबार चाहिँ कुरा गर्थेँ साथीहरूसँग। अनि यता दिदी पनि बाहिर बस्नुहुन्थ्यो, अनि भाइ पनि बाहिर बस्थ्यो। दिदी र भाइसँग डेली कुरा भइहाल्थ्यो, प्रायः डेली नै भइहाल्थ्यो। अनि मम्मी बुवासँग त त्यही घरमै बस्थेँ। अनि मम्मी बुवासँग पनि प्रायः खाने टाइममा गर्थेँ। जे होस् अब खाने टाइम त आधी घन्टा अनि 45 मिनटसम्म त गइहाल्थ्यो, बिहानको पनि अनि रातिको पनि। अनि नास्ता खाने टाइममा चाहिँ हल्का मिनिमाइज गर्थेँ त्यसमा।
सो मतलब त्यो तिमी त एकदम हुन्छ नि बलिउडको हिरोइन जस्तो फेमस भइसकेको छौ त्यो न्युजहरूमा, सोसियल मिडियाहरूमा। सो गर्ल्स ऱ्याङ्क वान भनेर।
अनि तिम्रो ब्याकग्राउन्ड चाहिँ कस्तो छ, लाइक फाइनेन्सियली साउन्ड एभ्रिथिङ कि जस्तो त्यो रिपोर्टरहरूले दाइ देखाउनु गएको थियो नि, लाइक एकदम ब्याकग्राउन्ड त्यो फाइनेन्सियली अनसाउन्ड भएको फ्यामिली, त्यस्तो प्रब्लम तिमीले स्ट्रगल फेस गर्यौ त?
नाइ, त्यस्तो चाहिँ थिएन। मेरो त फर्स्ट एटेममा मेरो कलेज स्कुल पनि राम्रै थियो, राम्रै ऱ्याङ्क आउँथ्यो स्कुलमा पनि, अनि कलेजमा पनि राम्रै ऱ्याङ्क आउँथ्यो। त्यो ऱ्याङ्क अनुसार चाहिँ मैले स्कलरसिप पाएको थिएँ मार्क्स अनुसार। अनि फर्स्ट एटेममा पनि राम्रै मार्क्स आएको थियो, बिएससी नर्सिङमा त 40 नै आएको थियो। अनि मैले चाहिँ केही भनिनँ, सरले आफै फोन गर्नुभयो, हुन्छ म सबै थोक दिन्छु यताबाट जे चाहिन्छ पढाइको लागि सब थोक। अनि फाइनेन्सियली त त्यति साह्रो विक पनि थिएन, मलाई चाहिँ त्यस्तो खासै केही प्रब्लम आएन। अनि दिदी पनि जब गर्नुहुन्थ्यो पिसिएल नर्सिङमा, त विराटनगरमा जब गर्नुहुन्छ। अनि त्यसले पनि फाइनेन्सियली चाहिँ केही असर चाहिँ केही पारेको थिएन पढाइमा। भने त प्लस टूभन्दा चाहिँ मलाई यही नै सजिलो लागेको थियो, न खाना पकाउनु पर्थ्यो न केही काम गर्नु पर्थ्यो, खालि पढेको पढे हुन्थ्यो। अनि मन लाग्यो भने मोबाइल चलाउँथेँ, अनि साथीहरूसँग कुरा गर्थेँ, अनि मम्मी बुवासँग कुरा गर्थेँ। अब प्लस टूमा त धेरै प्र्याक्टिकल गऱ्यो, फिजिकली यता गयो, अनि खाना पनि पकाउनु पर्थ्यो रातको पनि अनि दिनको पनि। दिदीहरू पनि बस्नुहुन्थ्यो, अब घर हल्का हल्का त हेल्प गर्नै पर्थ्यो। घरमा चाहिँ त्यस्तो थिएन केही, आफ्नै मनले अब जे जस्तो हुन्छ। मैले चाहिँ प्रायः घरमा पनि होस्टेलकै रुटिन फलो गरेको थिएँ।
Good good. तिमीले जब रिजल्ट आयो नि त्यो कहाँ घरमै थियो त्यो बेला, त्यो कस्तो रिएक्सन थियो त फ्यामिलीहरूको? त्यहाँ कल्सहरू आउँथ्यो नि?
यस्तो भएको थियो, मैले चाहिँ पहिला नै सोचिहालेको थिएँ कि होइन म एक इयर ड्रप लिन्छु होला। म फेरि यस्तो पनि सोचेको थिएँ, अब 10-15 मार्क 20 मार्कले छुट्यो भने स्कलरसिप एमबिबिएसको लागि म नर्सिङ नै पढिदिन्छु, अनि थोरै मार्क्सले 4-5 मार्क्सले छुट्यो भने 6-7 मार्क्सले छुट्यो भने अनि म ड्रप लिन्छु, यति फिक्स थियो। अनि 1.5 ले छुटेको थियो। खासै दुःखी चाहिँ भएको थिइनँ, हुन्छ नि भन्छ नि निस्किन, अनि त्यति बेला केही फरकै परेको थिएन, हे होस्। अनि पहिला नै सोच्न चाहिँ सोचिहालेको थिएँ कि होइन ड्रप लिन्छु भनेर। अनि खालि प्रिन्सिपल सरलाई फोन गरेँ के गर्नु भनेर, अनि सरले भन्नुभयो होइन ठिक छ एक साल पर्ख, नर्सिङमा नजाऊ। अनि बिडिएसको लागि पनि सोधेको थिएँ, अनि भन्नुभयो छोडिदियो बिडिएस पनि एक साल पर्ख। अनि त्यही सरले मात्रै सोधेको थिएँ, अनि कसैलाई सोधिनँ। अनि फेरि रिस्टार्ट गरेँ। तर यति चाहिँ थाहा थियो एक साल पर्खिन्छु भने म जसरी पनि निकालिहाल्छु, त्यस्तो चाहिँ भएको थियो, त्यही भएर ड्रप लिएको।
अनि अहिले चाहिँ जब रिजल्ट आयो नि सेकेन्ड एटेम्पको नाम निस्किसक्यो, त्यसपछि त रिलेटिभ्सको कल आउन थाल्यो, कस्तो थियो त माहौल बताउन?
अब म चाहिँ अब यस्तो थियो कि अब घरमा पनि बुवा डायबेटिक पेसेन्ट हुनुहुन्छ, अनि म भने कि अब रिजल्ट आए पनि 4 घन्टा पछि नै थाहा पाए पनि केही फरक पर्दैन। मैले चाहिँ मोबाइल चाहिँ साइलेन्टमा राखेको थिइनँ, प्रायः सुत्दाखेरि साइलेन्टमै राख्थेँ। त्यो दिन चाहिँ छोडेको थिएँ, अनि म सुतिसकेको थिएँ। अनि मेरो साथीले फोन गरेको गरेँ थियो, त्यो पनि निन्द्रा लागेको थियो। अनि मलाई लाग्यो अलार्महरू बज्दैछ, अनि मम्मी उठ्नुभयो अनि दिनुभयो, अनि भन्नुभयो रिजल्ट आयो भनेर। अनि अब सिम्बल नम्बरहरू दिएँ साथीलाई नै, अनि साथीले नै भन्नु यति आएको छ। अनि सबजना अब जाग्नुभयो। अनि त्यहाँदेखि चाहिँ त्यो दिन त म सुतेकै थिइनँ सायद, अब त्यस्तै पल्टेको थिएँ, सुतेको पनि थिइनँ त्यो दिन।
रातभरि फोन आएको होला, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन बहिनी भनेर।
अनि पहिला त प्रिन्सिपल सर पनि आधी घन्टा पहिला नै फोन गरिदिनु भएको थियो, अनि सबजनाले कङ्ग्रेचुलेसन आएको थियो। अनि म्यासेज गर्दै गएँ, अनि सरलाई पनि भने अब thank you sir, त्यस्तो भएको थियो। तर खुसी थियो।
धेरै खुसी थियो।
अनि यो त्यो बेला त्यो पनि भएको थियो, 1 2 3 4 सम्मको चाहिँ हालेको थियो एम्बिसन गुरुले। अब यो पनि छ नि त अब गर्ल्सको हुन्छ भनेर, अनि 5 चाहिँ थाहा थिएन। अनि अब त्यो पनि खोजी भएको थियो कि त गर्ल्स टपर हुन पाइन्छ नि त 6 भए पनि, अनि गर्ल्स थिएन, अब 5 चाहिँ कता थाहा नै थिएन, 5 पनि लास्टतिर चाहिँ थाहा पायो।
यस यस।
म आफै चाहिँ थाहा पाएको थिइनँ। अनि त्यही सरले नै भन्नुभयो, अनि उता एम्बिसन गुरुले पनि राखिदिएको थियो सायद गर्ल्स टपर भएको छ भनेर। अनि डान्स पनि हालिदिनु भएको थियो फेरि के त्यही हो भनेर।
अनि तिमीले जब दिए स्टार्ट गर्यो त्यो बेला तिमीले डिमोटिभेसन फिल हुन्थेन? लाइक तिमीले पहिलादेखि थाहा थियो कि फर्स्ट एटेम्पमा दिएँ नाम निस्केन, सेकेन्ड एटेम्प दिँदाखेरि निस्किहाल्छ, त्यो बेला डिमोटिभेट फिल गर्थ्यौ नि त्यो बेला ड्रप इयरमा?
त्यो पढाइको चाहिँ मलाई केही टेन्सन थिएन, हुन्छ नि अब मेरो यस्तो पढाइ छ त्यस्तो पढाइ छ, त्यस्तो मलाई केही फिल भएको थिएन। मलाई त यो फिल हुन्छ नि अब अरूको कुरा सुनेर लाग्थ्यो कि हो यसमा केही हुन्छ भनेर, तर त्यस्तो चाहिँ फिल भएको थिएन। त्यो मेन चाहिँ मार्क्सले डिटरमाइन गर्ने हो। मार्क्स राम्रै आइरहेको छ भने ठिकै छ, राम्रो भइरहेको छ पढाइ। अनि म चाहिँ फिजिकल पनि गरेको थिइनँ, डर चाहिँ लाग्थ्यो मेरो पढाइ राम्रो छ कि छैन, त्यो अनलाइन दिइरहेको छु अनि त्यसमा पनि स्क्याम हुन्छ नि त कति, अनि त्यसले चाहिँ डर लाग्थ्यो। तर त्यही कारणले म दुई तिनवटामा इन्स्टिट्युटमा दिन्थेँ अनि आफैले पनि गर्थेँ, कम्प्युटर सोल्युसनहरू पनि सल्भ गर्थेँ, त्यसमा पनि राम्रै आइहाल्थ्यो। त्यस्तो डिमोटिभेट कहिलेकाहीँ चाहिँ हुन्थ्यो, त्यो एक्जाम सरेर त्यो भएको थियो।
तिमीले मक टेस्ट दिँदाखेरि लाइक तिमीले फर्स्ट एटेम्पमा निस्केन, त्यसपछि सेकेन्ड एटेम्प दिँदाखेरि तिमीलाई मक टेस्ट दिन्थ्यौ नि, सो स्टार्टिङदेखि कस्तो कस्तो मार्क आउँथ्यो भन त?
एक महिना पछि त मैले पढाइ नै स्टार्ट गरेको थिएँ। अनि 2 महिना जति पढेँ मजाले, त त्यति राम्ररी पढेको थिइनँ तर पढेँ। त्यो 3 महिना बित्यो अनि त्यसपछि निमको अनलाइन दिएँ। अनि फर्स्टमा चाहिँ 156 आएको थियो। अनि त्यहाँदेखि अब बढ्दै गयो बढ्दै गयो 160 160 160तिर त मेरो 3-4 महिना 160 नै थियो होला, 160को आसपास। अनि बढी नै रहेको छैन, 164 165। अनि त्यहाँदेखि अब अलिक हल्का थपेँ मैले पढ्नमा चाहिँ। अनि त्यहाँदेखि फेरि 170तिर आउन थाल्यो। 170मै कम, अब 175 172 यस्तै आउँथ्यो, प्रायः यस्तै आउँथ्यो। कहिलेकाहीँ चाहिँ 180 आइहाल्थ्यो, 3-4 चोटि 180। अनि लास्टको म टेस्ट भएको थियो निममा, त्यसमा चाहिँ 186 आएको थियो। अनि फेरि उता एक महिना अगाडि पनि आएको थियो 180तिर, अनि अनलाइनमा पनि आउँथ्यो आउनु चाहिँ।
अनि के भन्छ, जुन सीमा तिमीले मक टेस्ट त्यो जुन सीमा तिमी एपियर भयो नि रियल इक्जाममा, सो त्यसको पेपर अनि मक टेस्टको पेपरमा कतिको डिफ्रेन्स पायो तिमीले, लेभल अफ टफनेस?
मक टेस्टमा फेरि त्यहाँ प्रायः इन्डियाको क्वेसनहरू हालेको हुन्थ्यो। अनि निमको मक टेस्टमा फिजिक्सको त सजिलै हालेको हुन्थ्यो, हल्का जुलोजीमा चाहिँ गाह्रो हुन्थ्यो, भोटीमा हल्का त्यो इन्डियन कोर्सतिर जान्थ्यो, केमिस्ट्रीमा पनि सजिलै हुन्थ्यो। निमको चाहिँ मलाई ठिक्क लागेको थियो, निमको क्वेसनहरू त्यो लामो पनि हुँदैन थियो, ठिक्क ठिक्क हुन्छ नि, हल्का बायोलोजीतिर इन्डियनतिर छापेको थियो, ठिकै हुन्थ्यो। अनि एमिसन गुरुको पनि दिएको थिएँ, त्यहाँको पनि, त्यहाँ एमिसन गुरुको चाहिँ मलाई फिजिक्सको हल्का टफ लागेको थियो।
क्वेसनहरू अनि रियल इक्जाममा?
अनि अरू सब त बायोलोजी। रियल एक्जाममा त धेरै सजिलो, त्यो मक टेस्टभन्दा त धेरै सजिलो आउँछ रियल एक्जाममा। मेन त +2 पढ्ने हो, त्यहाँदेखि गर्ने हो।
ओके, त्यो जुलोजीको तिमीले कुरा गर्यौ नि, सो जुलोजीको तिमीले मात्र लेक्चरमा डिपेन्ड भएको भए पुग्थ्यो कि तिमीले आफै एफर्ट ल्याएर मेन बुक मोड्युल फलो गरेको थियौ?
हजुर। नाइ, लेक्चरमा त डिपेन्ड मैले भएको थिइनँ। बुक मैले त मोड्युल राम्ररी पढेको थिएँ, राम्ररी पुरै मजाले मोड्युल पढेको थिएँ, +2को बुक पनि पढेको थिएँ। अनि +2को नोटहरू त मलाई पहिलादेखि नै क्लियर थियो, सब थोक प्रायः सब थोक आइ नै हाल्थ्यो +2को चाहिँ। अनि बुक पनि पढेको थिएँ, अनि मोड्युल चाहिँ मैले मजाले पढेको थिएँ। अनि पिसिबी पनि थियो, अन्त पिसिबीको पछाडिको क्वेसन पछाडिको त्यो सोल्युसन त्यो पनि मैले मजाले पढेको थिएँ। अनि लेक्चर पनि लिएको थिएँ। लेक्चर लेख्दाखेरि मैले नोट चाहिँ बनाएको थिइनँ, त्यसमै थप्दै गएको थिएँ बुकमै।
गुड। सो केही सजेसन छ अहिले जो स्टुडेन्ट ड्रप लिइरहेछन् नि, सो उनीहरूलाई के सजेसन दिन चाहन्छौ? अहिले तिमीले यति असम स्कोर गर्दैछौ, गर्ल्सबाट टपर भएछौ, सो अहिले जो एसपाइरेन्ट ड्रप लिइरहेछन् नि, सो तिमी जस्तै अब कसरी तिमी जस्तो प्रिपेयर गर्दा तिमी जस्तो स्कोर गर्न सकिन्छ त?
पहिला त अब हेर्ने बेस कस्तो छ भनेर त्यो अनुसार जाने, +2को कन्सेप्टहरू क्लियर गर्दै जाने, +2को मेन त +2कै कन्सेप्ट हो। अनि +2को अब सकेपछि मोड्युलतिर लाग्ने, मोड्युल गर्ने। अनि त्यो मोड्युलमा पनि हुन्छ नि त्यो टफ क्वेसनहरू हुन्छ। मैले चाहिँ गर्न चाहिँ गरेको थिएँ, तर लास्टतिर चाहिँ मैले ध्यान दिएको थिइनँ, त्यो गर्नु नगर्नु एउटै बराबर भयो, त्यतातिर पनि लाग्नु हुँदैन। अनि बिपिएचएसको पनि क्वेसन हुन्छ, त्यो पनि गाह्रो नै हुन्थ्यो, त्यतातिर पनि म ध्यान दिएको थिइनँ। हुन्छ नि अब सिम्पल सिम्पल क्वेसन अनि पास्ट इयर क्वेसन पास्ट इयर क्वेसनलाई गर्ने, त्यो अनुसार चाहिँ क्वेसनहरू प्र्याक्टिस गर्ने, त्यति गर्दा त पुग्छ होला। मैले त्यति नै गरेको थिएँ, पिसिबीको क्वेसन गरेको थिएँ, अनि मेन मोड्युल अनि कम्प्लिट सोल्युसन अनि समीक्षा पब्लिकेसनको बुक लेखेको थिएँ। मेरो फर्स्ट एटेम्पमा चाहिँ क्वेसन पनि राम्रो प्र्याक्टिस भएको थिएन, अनि यसमा चाहिँ मैले मजाले क्वेसन प्र्याक्टिस गरेको थिएँ।
मतलब सो मेन चाहिँ यो स्टोरीबाट कन्क्लुजन ड्र गर्यो भने हामीले के पाउँछौँ, मतलब तिमीले धेरै क्वेसन प्र्याक्टिस गरेछौ कि थ्योरीको लागि त मोडुल तिमीले राम्ररी पढि नै सक्यौ, त्यसपछि जति क्वेसन पायो पास्ट इयर पुरै गरिदिएछौ, पुरै कम्प्लिट सोल्युसन, पिसिबी, समीक्षाको पब्लिकेसन, त्यो सब तिमीले बुक भ्याइसकेको छौ क्वेसन प्र्याक्टिसको लागि। So thank you so much for watching this video. अरू केही डाउट छ भने बहिनीले आफै एन्सर गरिदिन्छ, सबै यो कमेन्टलाई एन्सर गरिदिन्छौ। सो केही डाउट छ भने कमेन्टमा सोध्नु होला, बहिनीले त्यो कमेन्टलाई आफै रिप्लाई गर्नेछ। हुन्छ नि?
हजुर, हुन्छ, गर्दा हुन्छ। केही डाउट भयो भने अनि केही कन्फ्युजन आयो भने के के गर्ने, के गरी गर्ने, अनि म गरिदिउँला।